Hi guys, welcome back to my channel. आज हामी जाँदैछु बडापानी फिसिङको लागि। तपाईँहरूलाई देखाउने छु है, कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउँछु। प्लिज फुल भिडियो हेरिदिनुहोस् है। तिमीले पनि भन।
Hi guys.
हेर्नुहोस् गाइस, आज एकदमै सन्डे भएर पनि एकदम जाम छ आज। के भएको नि, पहिला त्यस्तो जाम हुन्थेन यहाँ।
सन्डे चाहिँ हुन्थेन, अरू दिन त फेरि।
सन्डे हुन्थेन। गाडी यहाँ राखेको छ है, पार्किङ हो यहाँनिर छेउमा। अहिले हामी जाँदैछ। पुग्यो बडापानी। अब जाँदैछ हामी तल, तपाईँलाई देखाउने छु है।
Hi guys.
हामी जाँदैछ फिसिङ गर्नु।
Hi guys.
ऊ सोनो अगाडि अगाडि छ। हाम्रो जहाँ खेल्ने जग्गाको 300 मिटर त्यहाँ चाहिँ हामीले गाडी राखेर आयो, किनभने त्यहाँ फायर ब्रिगेडको अफिस रहेछ त्यहाँ चाहिँ, किनभने सेफ्टी पनि हुन्छ गाडीको लागि।
ए बुवा त्यति छिटो नै
त्यसै कारण अब हामी यहाँ आइपुग्यो। अब चाहिँ हामी यहाँबाट ओह्रालो झर्छ। ए सोनुले फिसिङ रड पक्रिरहेको छ, देखाइदियो त फिसिङ रड। ए फिसिङ रड छापा। अब जाँदैछ हामी, जाँदैछ है हामी। अब तपाईँलाई मेन देखाउँछु जाने जग्गा हामी है।
गाइस, यो मेरो फर्स्ट टाइम हो यतापट्टि आएको।
हामी पनि फर्स्ट टाइम हो, हामी पनि आएको थिएन यहाँ त फिसिङ गर्नु त कहिले पनि। यो बाटो हामी घर जाँदा यो बाटो जान्थ्यो, तर आएको थिएन बाटो त। तर बाटो चाहिँ दामी रहेछ है सोनु, जस मजाको जग्गा। यहाँ आउँदैछ, यहाँबाट आएको।
कालिम्पोङमा फिसिङ गरेको देखेको छु, तर यता फर्स्ट टाइम हो,
म पनि फर्स्ट टाइम हो शिलङमा फिसिङ गर्न आएको।
फ्यामिलीको फर्स्ट टाइम।
ए भिडियो चाहिँ है लाइक सब्सक्राइब गरिदिनुहोस्। आज हेरौँ गाइस पर्छ कि पर्दैन फिसिङ। कालिम्पोङमा त पुरा हामीले गरेको फिसिङ त, अब यहाँ पर्छ कि पर्दैन हेरौँ। लिएर त आएको छ चारो सारो एकदम जोगेर हिँड्ने। यहाँ त चिप्लिने रहेछ है, साइड साइडमा हिँड्न नि, घाँसमा हिँड्नु चिप्लिँदैन यो।
यसो घाँसमा दानामा हिँड्नु, घाँसमा चिप्लिँदैन।
तर हेरौँ के हुन्छ है। लेखेको त लेखेको रहेछ गाइस, अब के गर्छ, दिन्छ कि दिँदैन एकपल्ट ट्राई त गरौँ हामी।
बाबा केही हुँदैन हौ। मेरो हालत हेर्नुहोस् न।
चिप्लिन्छ हेरेर हिँड्ने।
उयो गरिरहेको छ आमा। होइन, उनीहरूतिर त छन्को छ कि
स्ट्रिक्टली भन्ने त्यहाँ लेख्नु चाहिँ त्यहाँ फिसिङ चाहिँ किन गरेको फेरि?
त्यो गरिरहेको छु नि, अन्त त्यहाँ गरेकोहरू पनि
बाटो त्यस्तो रहेछ, आउँदैछ हेर्नुहोस् है।
डराएको हेर्नु। ए रातो माटो, ए चिप्लो बाटो भनेको थाहा छैन। रातो माटो चिप्लो, ए रातो माटो, ए चिप्लो बाटो भनेको थाहा छ। त्यही भनेको रातो माटो भएको चाहिँ चिप्लो बाटो हुन्छ।
आइपुग्यो गाइस यहाँ बडापानी। कताबाट जाने हामी?
यता कि त्यहाँ?
जाउँ न जहाँबाट पनि हेरौँ,
यता त मान्छे ज्यादा छ।
यहाँ पनि हेरौँ न, उनीहरू पनि पकाउने छ।
मान्छेहरूतिर हाई हेलो।
आइपुग्यो हामी चाहिँ यहाँनिर। गाइस ऊ तल फिसिङ, ओ फिसिङ गर्दैछ यहाँ पनि।
गाइस हेर्नुहोस् यहाँ फिसिङ गर्दो रहेछ। गाइस जग्गा चाहिँ यो हो। यहाँ बसौँ न यहाँ। ल ल
यहाँ
यहाँ अलिक जग्गा हेरेर क्या,
यहीँ बसौँ।
यहाँ अरू उयो छ नि बोतलहरू,
ए
फिसिङहरू हेर नि। फिसिङको लागि मान्छेहरू हेर्नुहोस् उपर पुरा फिसिङको लागि छ। हेर्नुहोस् गाइस फिसिङ, यहाँ पुरा फिसिङ गर्दो रहेछ मान्छेहरू। हामी चाहिँ यहाँ बनाउने अब
लुगा
सोनुले बनाउनु थाल्यो हाम्रो बस्ने जग्गा।
सबै खोलेर बस्नु पर्छ है।
यहाँ पनि फिसिङ गर्ने आएको छ गाइस। ए फिसिङ गर्नु रेडी छ।
दुख्दो रहेछ के दुख्दो रहेछ?
यही हो गाइस बडा पानी चाहिँ तपाईँको एकदमै दामी जग्गा छ हेर्नुहोस्।
दुखेन है? यसको पिङ्क
माछा मिला, मछली मिला, मछली। फिसिङ गर्नेहरू आएको छ पुरा छ। हामी पनि गर्दैछ अब फिसिङ है गाइस।
यसो पनि तल, यसो पनि तल,
यो चाहिँ गाइस मेरो नयाँ रड हो, अस्ति मगाएको
यत्रो छ। यो माछाको आँटा ल्याएको छ यत्रो।
यो नयाँ रड हो क्या।
माछाले यत्रो खायो भने त उठ्छ यस्तो।
यो चाहिँ के हो बाबा?
आज भन्ने चाहिँ पर्छ मेरो बुढाको माछा, मलाई थाहा छ, आज चाहिँ पर्छ।
मन बढाएर छ
अर्को माछा खै त्यो सानोवाला ल्याएको किनेको माछा कहाँ?
सातो यहीँको डब्बामा।
आज भन्ने चाहिँ माछा पर्यो मेरो बुढाको।
यो है गाइस, आँटा माछालाई खिलाउनु लागि यत्रो ठुलो। यो खिलायो भने चाहिँ यत्रो ठुलो आउँछ
नगर नन्ने
यो चाहिँ मेरो गाइस
माछा।
यो पापाको यो ए यो उयो स्टोप हो।
लुकानाको नयाँ रड हो, यो फोल्डेबल यो वाला लुकानाको नयाँ रड मेरो आज ओपनिङ हुँदैछ।
देख्नुमा सानो देख्छ, देख्नुमा सानो देख्छ तर बहुत ठुलो छ।
12 फिटको गाइस यो चाहिँ।
यस, यो
यो चाहिँ मेरो ग्यास, यसले चाहिँ मलाई छोडेन जहाँ जाँदा पनि। यहाँ छ यो। केएफसीमा गयो भने पनि सब मैले गर्नुपर्छ, पिकनिक आयो भने यो लिएरै आउनुपर्छ।
दिदी हेर न, हेर न, दिदी हेर न, दिदी माथि हेर न, दिदी माथि हेर न।
भर्खर पो आयो।
मसँग लामो छ नि मेरो रड त छैन
गाइस,
त्यो भाँचिँदैन टुप्पो?
भएको छैन।
पुरा ठुलो रहेछ गाइस, 12 फिटको। ऊ तपाईँले हेरेर नै लगाउनु सक्नुहुन्छ कति ठुलो छ भनेर।
12 फिटको गाइस यो चाहिँ हेर्नुहोस् है गाइस।
भाँचिँदैन है त्यो? अन्त हेर्दा त टुप्पो त सानो जस्तो लाग्छ। लुकाना छुपाना होइन,
मेरो आज ओपनिङ हुन्छ मेरो यो टेलिस्कोप रड, अनि टेलिस्कोप रड र मेरो यो फिसिङ आज सबै यो सामानहरू सबै यहाँको लागि मैले स्पेसली यहाँको लागि नयाँ किनेको, उता पनि छ मेरो, तर यो चाहिँ स्पेसली यहाँको लागि हो।
यो यता राख
हेरौँ कस्तो
आमा पानी चुयो।
चाहिँ टेलिस्कोप रड
अन्त उयो के हो?
यो जापानिजको, जापानिज
स्विबल, यो चाहिँ नयाँ खालको स्विबल रहेछ है, स्विबल।
पानीमा हो ग्रासहोपर।
बच्चा है।
के हो?
ऊ तिम्रो उयोमा,
ग्रास होपरको बच्चा। औ सबै यतातिर लागिसक्यो त,
खै
तिम्रो उयो जुत्तामा।
राख्छ त्यहाँ।
गाइस, यो जापानको है बाबा, यो जापानको, मेड इन जापान। यो मेड इन जापानै है।
मेरोमा पनि सुई धागा यत्रो छैन होला जतिको तिम्रो पापाकोमा छ माछाको धागाहरू।
यो पनि जापानको है पापा यो। गाइस, यहाँ एउटा
है हामीले
गाइस भयो मेरो हेर्नुहोस् है, ए पनि भयो, सुवेल पनि भयो, स्विबल हो।
सुबेल।
ए आँटा पनि बनाइलिएको छु, यो आँटा चाहिँ घरबाटै बनाइलिएको, यसमा लसुन र अन्डा छ।
माछालाई खाना दिनु ल्याएको अरे पापाले।
यो पनि हालिदिउँ यस्तो यस्तो गर्दै खाओस् न।
कुन चाहिँ कहाँ हो?
यो माछा ए आँटा
म चाहिँ यसरी हाल्छ है। यसलाई यस्तो गरेर यसलाई घुमाउँदै घुमाउँदै यसरी यसरी घुमाउँदै घुमाउँदै हाल्यो भने चाहिँ निस्किँदैन पानी फोहोरले पनि। यसो गरेर यसरी घुमाउँदै घुमाउँदै हाल्छ।
अन्त माछाहरूले हुक पनि देख्दैन है।
ए यसरी हेर्नुहोस् है, यसरी हाल्यो।
लाटो माछा। गाइस हेर्नुहोस् है, हाम्रो पापाले फिसिङ गर्नुहुँदैछ।
पापाले फिसिङ गर्नुभएको ऊ तपाईँले हेर्नु भएको छ, तर पनि आज फर्स्ट टाइम हेरिदिनुहोस्।
रेडी रेडी गो।
आमा क्या हालिदिएको नि टुकटुक गरेर
ए यतापट्टि हो,
टुकटुक अरे।
ए यतापट्टि हो हान्नुहुँदैछ। ए ऊ यतापट्टि हल्लाउँदै हल्लाउँदै जानुहुँदैछ। अन्त यतापट्टि चाहिँ आमाले,
सबभन्दा राम्रो नि होइन यो स्वेटरलाई सुल्टा होइन उल्टा पारेर राख कि उयो हुँदैन, मैला भयो।
हजुर, ए यतापट्टि वाइवाईको चल्दैछ यतापट्टि।
त्यहाँ चाहिँ उयो पनि ल्याउँ भनेको थिएँ कि ल्याइन हौ, तर झिझो लाग्यो।
हजुर, यतापट्टि फिसिङ गर्ने मान्छे, यतापट्टि फुडीहरू।
फिसिङ पापाले गरिहाल्छ, माछा लिएर आउँछ अरे। ऊ प्यान पनि लिएर आउनु भएको छ पापाले त।
यतापट्टि कता गयो प्यान?
यहाँ छ
ए प्यान।
यो प्यानमा चाहिँ यत्रो यत्रो बनाएर काटेर पिस गरेर
हामी फिसिङमा आएको छौँ। हाम्रो यहाँ देखिहाल्नु भयो लेआउट होइन, देखाइदियो त हाम्रो के के छ सामान।
मम्मा देखायो अनि रिस तपाईँको
ए हाम्रो पुरा छ सामान।
हामी सबै लिएर आएको छ, भाँडाहरू पनि लिएर आएको छ, सामानहरू, ग्यासहरू पनि लिएको छ।
ए भाँडाहरू,
ग्यासहरू है हाम्रो, ग्यास
मेरो डिपार्टमेन्ट।
ए ग्यास,
ग्यास है ग्यास अलिक टाढो देखाएको
ग्यास हेर्नुहोस्, पोर्टेबल गाई उयो ग्यास हो
ए यो यहाँ छ, यो यसरी जोड्छ, देखाइदियो त होइन।
यो। ए यसरी
यो हाम्रो यस्तो हुन्छ, यसलाई अलिक टाढोबाट देख ल, निकाल्यो यो छ, यसलाई हामीले यहाँ हाल्नुपर्छ, यसलाई यहाँ
मम्मा हाम्रो फिसिङ गर्छ है।
यसरी गर्ने रहेछ।
अट्कायो। यो भयो, तपाईँलाई बालेर पनि देखाइदिन्छु हेर्नुहोस् है। ए चलेर पनि रेडी भयो, यो हाम्रो रेडी छ। यो हामी यहाँ राख्नेछौँ अहिले रेडी हालेछौँ तताउँछ। यो हाम्रो बनाउने अन्डा सन्डा बनाउनु लागि लिएको, हेर्नुहोस् है।
यसमा अन्डा पनि बनाउन सक्नुहुन्छ, बनहरू पनि।
माछा पारेर नि काटेर फ्राई गर्नु अरे यसमा।
ए यो छुरी सर्ट खालको।
छुरी हाम्रो, यो हाम्रो भयो, यो हाम्रो चाहिँ यहीँतिर सामानहरू यहाँ छ, फिसिङको सामानहरू।
यहाँनिर फिसिङको सामानहरू यतातिर
यहाँ हाम्रो बक्स छ सुन्नु लागि। यहाँ हाम्रो 360 यहाँ राखिरहेको छु, त्यहाँ छ हाम्रो 360।
360।
यो भयो, यो चाहिँ हाम्रो भिजेर चाहिँ अहिले भएको, आउँदाखेरि पानीले चाहिँ पोखेर चाहिँ डल्लै चुर्लुमै बनाइदिएछ गाइस।
यहाँ छ ल खाने
अब चाहिँ हाम्रो यो भयो। अन्त मलाई देखाएको त। अन्त गाइस तपाईँहरूलाई हाम्रो ब्लग कस्तो लाग्यो प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस्। अब हामी यहाँनिर अब फिसिङमा पर्छ पर्दैन हेरौँ, परेपछि चाहिँ तपाईँहरूलाई हामी देखाउने छु।
खाएर पनि
खाएर पनि हामी यहाँ भ्यूहरू हेर्नुहोस् कस्तो दामी छ भ्यू, यता भ्यूहरू हेर्नुहोस्, यता भ्यूहरू हेर्नुहोस् कस्तो दामी छ।
यतातिर हेर्नुहोस्, यतापट्टि ब्रिज छ, यतापट्टि भ्यूहरू ऊ पर त्यस्तोहरू छ।
यतापट्टि पनि, यता पनि देखाइदियो, यता पनि हेर्नुहोस् भ्यूहरू कस्तो छ। यहाँ आएको छ हामी एकदम दामी छौँ है।
पापा
तपाईँहरूलाई कस्तो लाग्यो भ्युजहरू हेर्नुहोस्। यहाँ पनि हाम्रो यहाँ पुरा हुँदैछ, यहाँ नाम छ। आज त फर्स्ट टाइम हाम्रो यहाँनिर बडापानीमा यहाँनिर हामी ए सुरु भयो।
हाम्रो काम यता खाने मात्रै हो
अब सोनियाले सुरु गरेर निकाल्नु हो। यहाँनिर भित्रको चाहिँ सानो सामान मात्रै देखाइदियो त।
गाइस।
यहाँ हेर्नुहोस् है, हामी चाहिँ यो हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है विङ्स है, यो चाहिँ विङ्स बनाइलेको छ हो, टक्कै रेडी हो।
आमामा गाइस, यो देख्ने बित्तिकै नै भोक लाग्छ।
यहाँनिर बनाउने चाहिँ यहाँ छ है, हाम्रो यहाँ छ हो।
यता चाहिँ हामी खानु मात्रै आएको।
यहीँ चावल, हाम्रो ग्यास रेडी छ यहीँ, ग्यास पनि रेडी अब हो। अहिले पकाउनु लागि सबै कुरो एभाइलेबल छ। एकछिनमा हेरौँ माछा पर्छ कि पर्दैन, परेपछि तपाईँलाई देखाउने छु है। यहाँ छ हामी चाहिँ, मैले फिसिङ रड चाहिँ तपाईँलाई देखाउँछु है। जग्गा त कस्तो दामी छ हेर्नुहोस् न यहीँ हो, मजाको लेक हो यो यहाँको एकदम। अन्त माछा चाहिँ मैले फिसिङ रड चाहिँ कहाँ हालेको छु तपाईँलाई देखाउँछु है। यो तल तल गएर यता यहाँ गएर हामी यहाँनिर गएर यहाँ हेर्नुहोस् है यतै। ए हेर्नुभयो, मेरो फिसिङ रड चाहिँ यहाँ राखिरहेको छु है। आज ओपनिङ हो टेलिस्कोप रड यो। अन्त यो फिसिङ रड लुकानाको हो, एकदमै दामी रहेछ, मलाई मन परेर लिएको यो लुकानाको तपाईँको 360, लुकानाको 360 रड हो यो। यस हेर्नुहोस् यहाँ हालेको छु, हेरौँ माछाको इन्तजारमा छु। हेर्नुहोस् भ्यू उहाँ पनि फिसिङ गर्दो रहेछ गाइस। कस्तो लाग्यो लाइक सब्सक्राइब गरिदिनुहोस् है हाम्रो च्यानल। आज यहाँ राख्छ हामी मजाले सबैजना यहाँ पिकनिक जस्तो पनि आएको, अन्त फिसिङको लागि पनि यहाँको हामी हेरौँ माछा परेपछि तपाईँलाई देखाउनेछु है। धेरै दिन बाद हामी यो ब्लग बनाउँदैछु, टाइमै पाएको थिएन। यहाँ त उतातिर कस्तो छ हाम्रो दार्जिलिङतिर, तर शिलङमा चाहिँ तपाईँको पानी पर्नु सुरु भयो। अहिलेदेखिको रेनी सिजन सुरु भयो। आज चाहिँ तर दिन एकदमै राम्रो छ यहाँनिर, सुरु पनि भइसक्यो यहीँ एकदम
पापा यो अन गरिदिनुहोस् त। यो
सुरु भयो। ए यहाँ डल्दैछ,
इन्भिजिबल
त्यो
तर फ्लेम चाहिँ देख्छ नि यहाँ।
रहेछ, इन्भिजिबल ग्यास
कता त्यो
ए पटक पटक हुन थाल्यो, सुन्नुहोस्।
रहेछ।
हेलो, ए यहाँ हेर्नुहोस् है पकाउने मान्छे रेडी हुनुहोस् है।
पकाउने मान्छेलाई हात चेप्यो।
भात खाने यहाँ छ है।
गाइस मासु एकपल्ट हेरिदिनुहोस्, खाने देख्ने बित्तिकै खानु मनपर्छ, मुखमा पानी आउँछ।
नाटु मासु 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 मासु
झऱ्यो यता।
मासु मासु
ए
ए हाम्रो चाहिँ खानाहरू भइसक्यो, यसमै बनाएको भइसक्यो हो।
हिजोको प्राउन
ए प्राउन पनि छ,
हिजोको प्राउन ल
यो प्राउन है हेर्नुहोस्।
हाम्रो फिसिङ रड खै? हाम्रो फिसिङ रड खै?
यो म त खाएको
छिटो खाऊ नानी इबु।
यो त बहुत पिरो छ।
अचार लेख्छ अम्बो राजु मिर्चा पनि छ, मजाले खानु, त्यो त छोपिराख न।
राजु त ल्याएको चाहिँ यत्रो छ हो, खानु त सक्ने होइन।
गाइस यतापट्टि पापाले माछा मार्नुहुँदैछ। ए
बाटै ठाने पनि
सुनेनौ आमाले भन्नुभएको, रातो माटो चिप्लिने बाटो।
चिप्लिन त छैन भने यो हेर न, चिप्लिने छ
गाइस यस्तो जग्गामा चाहिँ डर हुने हुन्छ, किनभने यतापट्टि साप हुन्छ। यतापट्टि हाम्रो फिसिङ रड, यहाँ पानी, निला निला पानी,
तर सबै माछा त उयो डल्लोमै गयो,
त्यति ज्यादा ब्लू छैन। अहिले परेको छैन पापा?
किनभने उयो डल्लो देख्दैछ, त्यो एउटा जालो
हो, त्यो डल्लो जालो हो।
जाल बिछाएको रहेछ नि त,
किन
माछा पक्रिनु लागि।
मजा आउँदो रहेछ गाइस।
आमा आमा
साह्रै दिन बसेको होइन, माछै परेन, किनभने जाल बिछाएको रहेछ यत्रो ठुलो।
त्यो फालिदिन्छु।
यहाँ सोधेको थिएँ, अहिले माछै पर्दैन भन्नु,
उयो हेर, सिप ऊ सिप ऊ सिप ऊ सिप सिप ऊ सिप ऊ सिप ऊ
माछा डरायो भन्छ पनि कस्तो पनि थाहा छैन। तर म त बसिरहेको छु, तर पनि इन्तजारमा छु गाइस, पर्छ कि पर्दैन हेरौँ।
पापा
ए एउटा चाहिँ इन्तजारमा छु हामी यहाँ।
मैले
के भयो गाइस, माछा नै फसेको छैन हौ है, 1 घन्टा भइसक्यो हामी यहाँ छ खोलामै।
देख्यो?
होइन नर्मल स्टोन हो, रातो होइन त, त्यही त फसेको छैन।
हेर्नु चाहिँ पछाडि फसेको छैन है,
तपाईँ एकपल्ट हेर्नुहोस् न, फस्यो कि बा।
हल्लाएको पनि छैन, छन छन हल्लिनु पर्ने हल्लिएको पनि छैन। तर जग्गा चाहिँ जस लोकेसन चाहिँ राम्रो छ त्यही हो।
ए माछा।
यहाँ फिसिङ गरेको देखाउँछु ल बडा पानीमा। हाम्रो त परेन परेन, अब यता चाहिँ परेछ, हेर्न आएको हामी है। तपाईँलाई देखाउँछु कति परेछ के परेछ है, देखाउँदैछु है माछा कति पर्दो रहेछ।
यहाँनिर हामीले माछा मारेको हेरिकन आयो है, तर सानो सानो रहेछ है, ठुलो त परेन कति। मैले त आफ्नो फिसिङ रड यहाँनिर हालिरहेको छु है, हल्ला चल्ला छैन। यिनीहरूले त सानो सानो माछा यत्रो हुकले फुतुक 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 निकाल्दो रहेछ गाइस। हाम्रो जति गर्दा पनि निस्किँदैन, उनीहरूले मजाले निकाल्दैछ सानो सानो माछा। यहाँ पनि तल छ गाइस, यहाँ देख्नुभयो मेरो त्यो फिसिङ रड हल्ला चल्ला छैन, हालिरहेको छ। तर पनि जे होस् माछा परेन भए पनि एउटा पिकनिक भए पनि आउनु पायो यहाँनिर। यहाँ बसिरहेको छ।
अपन चाय बनाएगा।
अब चिया बना
ये थोड़ा ऐसा करके ऐसा कर दीजिए।
हाल त, हाल त कसरी हाल्छ?
यस्तो होइन, यस्तो यो होइन, ए यता हाल्नुपर्छ।
कस्तो यो मिलाउनुपर्छ पहिला, उतापट्टि घाट हाल्नुपर्छ। खपा हाल्यो, पस्यो खपा हाल्यो त्यहाँदेखि। अब त्यो खपालाई दबाऊ, अब घुमाऊ घुमाऊ, त्यसलाई घुमाऊ।
ओ आइसी, घुमाए लगभग लगभग।
अड्क्यो लग्दै। अब खोल, यो खोल न,
के पो यो है? ए यो है पहिला।
फर्स्टमा बिस्तारै खोल्नुपर्छ, त्यसपछि
यो खोल न पहिला, यसको स्ट्यान्ड मुनिको।
ए ए ए
त्यो पनि खोल सबै, सिधा पर
यस
मलाई उल्टी चाहियो।
यस, कता पो हो?
पर ठ्याक ठ्याक अड्काउ न, यहाँ यहाँ अड्किन्छ चाहिँ ठ्याक्कै, त्यो पनि अड्किन्छ, त्यो पनि अड्काउ, यो पनि अड्काउ, यो अड्केको छैन।
ए यस्तो है, यस यस। अर्को अब यसलाई अलिकति ठुलो बनाएर चिया चिया चाहिँ मलाई बरु भात नदिए पनि हुन्छ कि,
चिया चाहिँ झन्
छिटो बनाउँछ।
चिया चाहिँ म अगाडि नै रेडी बनाइहाल्छु।
भनौँ बनाइदिनु क्या। अब
ओके,
एटलिस्ट यता बसेर चिया बनाउनु त हुन्छ। यो घर गएर फेरि पनि
घर गएर पनि खाने हो नि चिया त, चिया त घर
उयो मन्दिरको घन्टी बजेको छ त्यो त।
पहिला त्यो बसाउ न, खोल।
होइन, पहिला पाल्छु नि। बल्यो है पापा?
के बोल्छ? लाइटर है अन गरेको?
ए
ए लु छिटो लु गर न, लाइटर अन गर न
यत्तिकै होइन। ल कता लाइट? ए यो म यो खोलेर है।
पहिला, खोल नि त्यो, खोल।
आइसी
खोला चाहिँ।
जल्यो। ए अँ अँ बुझेँ बुझेँ, म त
त्यसलाई सिधा राख न। अब अन खोल अलि,
कस्तो छिटो पाक्छ त फेरि।
भयो। ल बनाएँ, चियाहरू बनाउँदैछु।
चियाको बन्दोबस्त चाहिँ पहिल्यै हुन्छ नि त मेरोबाट, साह्रो भए पनि नभए
मेरो लागि दुध पनि ल्याइदिनु, दुधको कप पनि ल्याइदिनु भयो।
यस।
गाइस, यो मेरो कप हो, बहुत राम्रो छ, तपाईँहरू पनि किन्नु सक्नुहुन्छ।
यो मेरो कप हो, यो मेरो कप हो, यो मेरो कप हो, यो मेरो कप हो, यो मेरो कप हो। कप हेर्नुहोस्।
यो बेप्सी त म काम गर्छु।
आगो त देख्दैन रहेछ है, आगो देख्दैन रहेछ।
के हुँदैन रहेछ? देख्दैन त,
तातो आउँदैछ,
आउँदैछ,
तातो पानी
तातिँदैछ।
के छ रुमले घेर
पुरा छ नि त आगो त, के देख्नु न।
हिट है। आम्बो उम्लिनु पनि थाल्यो।
मलाई पातला चिया मनै पर्दैन, अलिक कडा कडा खालको चाहिँ।
हेर्नुहोस् है गाइस, यस्तो खालको सिनेरी कहाँ पाउँछ होला। टक्क यहाँ बसेर पछाडिपट्टि लेक बडापानी हो, टक्क यहाँ बसेर, टक्क यहाँ तल मेरो फिसिङ रड छ हो, टक्क यहाँ बसेर चिया बनाएर खाँदैछ। तर उम्लिनु पनि सुन्नु, यहाँ उम्लिनु पनि थाल्यो गाइस, चाहिँ दामी हुन्छ यो चाहिँ होइन, उम्लिनु पनि थाल्यो।
क्या हो? सुन्नुहोस् न अलिक, मलाई अलिक मनपर्छ।
फुकेर बन्द भयो। चिया पनि रेडी हाम्रो है।
नफुक न, यतापट्टि जल्छ पो त, अहिले नै नफुक। चाखिहाल्छु ल पहिला। ल मलाई चिनी कम्ती पो, तपाईँलाई ठिक हुन्छ होला।
गाइस अब चाहिँ हामी हिँडेको है, हाम्रो सक्यो सबै पिकनिक सिकनिक सबै सक्यो। अब हामी चाहिँ फर्केर जाँदैछु। तपाईँहरूलाई हाम्रो ब्लग कस्तो लाग्यो प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस्। हुन्छ
गाइस, हामी 11 बजे आएको, बज्यो।
अब अर्को पालि आम्मो पुरा लु के भन्नु छ तिम्रो?
केही भन्नु छैन कि यो फुल देखेर चाहिँ मलाई मन पऱ्यो।
देखाइदेऊ भयो, कस्तो लाग्छ यो फुल?
हेर्नु न कस्तो राम्रो राम्रो बाटोभरि।
होइन खान्छ अरे नागाहरूले खान्छ होइन, हामीले पनि देख्नु दिएको यो है, देखाउ त यो फुल चाहिँ खान्छ भन्छ कुनै नागाहरूले, यहाँको लोकल खाँदो रहेछ।
मैले बेचेको देखेको, बेचेको मैले देखेको उयो बेचेको चाहिँ कि हेर्नु, तर यसरी फल्छ।
जस्तो होला नि नानीहरूको लागि च्याउ।
आम्मा, ऊ बेच्छ अरे उसले चाहिँ। यो कतिमा बेच्छ अरे?
10 रुपिसमा।
आम्मा, ल गाइस, हामी त फर्केको यहाँबाट है, यहीँ तल।
अब हामी चाहिँ उयहाँनिर उभिन्छ, तपाईँ चाहिँ लिएर आउनु।
ल ल त, हामी चाहिँ गएको।
हामी उभिनु ल नानु।
आइपुग्यो। यहाँबाट चाहिँ ओह्रालो झर्नु पर्दछ गाइस। यहाँ टक्कै हाम्रो झर्ने छ। पुरा आउँदैछ यति बेला चाहिँ पुरा यहाँ पार्किङ जस्तो हुँदैछ सानोतिनो। मान्छेहरू झ्याम्म हुँदैछ। यहाँबाट जाँदो रहेछ त ओह्रालो, ओह्रालो झर्ने बाटो। Thanks for watching my videos. सबै हेरिदिनु भएकोमा। अब फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। फेरि नेक्स्ट भिडियोको लागि तपाईँहरू वेट गर्नुहोस्, फेरि हामी आउनेछौँ। यो भिडियोलाई प्लिज सेयर, सब्सक्राइब गरिदिनुहोस्। Thank you so much तपाईँहरूलाई। बाई। कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनुहोस् है। बाई।